आम दर्शक महानुभावहरू लगायत आयोजक टिम र हाम्रो प्यारो भाइ रमेशलाई पनि धेरै धेरै धन्यवाद। हामी मोरङबाट आएको हो र खास बसाइ चाहिँ काठमाडौँमा छ र यसरी आज यस्तो अप्ठ्यारो बाटो रहेछ, हामी हिजो भर्खर मात्रै आइपुगेका थियौँ। एकदम खुसी लाग्यो तपाईँहरूको माझ यसरी हामी आउन पाउँदा र आज विशेष महिलाहरूको चाड रहेको छ, तीज रहेको छ, एकदम खुसी लागिरहेछ र तपाईँहरूको माझ यसरी हामीले आफ्नो प्रस्तुति देखाउन पाउँदा एकदम अत्यन्तै खुसी लागिरहेछ मलाई चाहिँ। र मेरो नाम चाहिँ प्रवीण कोइराला हो।
र मेरो नाम चाहिँ गणेश भट्टराई। हिजो आउँदै थिएँ, आउँदा आउँदै बिरामी भएर स्वर अलिकति चेन्ज भएको छ। बिहानसम्म ज्वरो आइरहेको थियो, दबाई खाएर मात्रै यतिको भएको। र यार मान्छे ढिला नगरिकन आवाज मजाले बुझिराख्नु भएको छ? आवाज बुझिरहेछ होइन? माथिसम्म नै बुझिरहेछ? ठिक छ, आवाज मजाले बुझिरहेछ भने हामी यहाँहरूलाई केही पनि ढिला नगरिकन प्रस्तुतितर्फ फटाफट लान चाहन्छौँ।
प्रस्तुति देखाउनुभन्दा अगाडि म रमेश भाइलाई साथ दिन आउँछु है त। ल।
भाइलाई त जसले पनि साथमै राख्दो रहेछ। ठिक छ, खुसीको कुरा हो। र हामी चाहिँ विशेष गरी हास्य व्यङ्ग्यात्मक कलाकार, कमेडी कलाकार हौँ। यहाँहरूलाई भन्नुपर्दा हामी कमेडी कलाकार, यहाँहरूलाई हामी विभिन्न राजनेता, अभिनेता, राजनीतिक दल, हास्य कलाकारदेखि सम्पूर्णको क्यारिकेचर गरेर आज यसरी तीजको दिनमा हामी यहाँहरूलाई भरपुर मनोरञ्जन दिन्छौँ भनेर आएको। ओके, ठिक छ, ढिला नगरिकन यहाँहरूमाझ म बोलाउँदैछु हाम्रो देश नेपालका भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एकचोटि उहाँको लागि जोरदार तालीले स्वागत गरौँ केपी शर्मा ओलीको लागि।
आदरणीय उपस्थित हुनुहुने पाल्नुहुने दर्शक महानुभावहरूलाई म कमरेड केपी शर्मा ओलीको तर्फबाट ज्ञान अभिवादन।
नेताजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। हारी बस्ने
अहिले एकै लाठी दिएर छोराछोरी जन्माइन्छ अनि थाहा हुन्छ।
होइन, यो बच्चाले आउनु त पास हुन सुरुमै टिपुरका कुरा मात्र गर्छ त के हो? यो बच्चाको राशिफल बिग्रिन्छ जस्तो छ आज।
राशिफल त हिजोदेखि बिग्रिरहेछ नेताजी। अनि नेताजी,
हजुर भन्नुहोस्।
तीज विशेष कार्यक्रममा तपाईँ यतिखेर यो ठाउँमा हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई एक दुईवटा प्रश्न सोध्न मन लाग्यो।
एउटा मात्र होइन, हेर्नुहोस्, जतिवटा पनि प्रश्न सोध्न सक्नुहुन्छ, तर मैले यो कार्यक्रममा आउनुभन्दा अगाडि मेरो बडीगार्ड रमेश भाइलाई लिएर आएको थिएँ काठमाडौँबाट प्लेनको टिकट काटेर कता गयो हालेको यतै हुनुहुँदो रहेछ, यता आउनुहोस् अगाडि। एकचोटि सल्युट हालेर देखाइदिनुहोस् न सबैजना। बच्चाले सल्युट चाहिँ कडै हाल्छ हेर्नुहोस्।
नेताजी।
हजुर भन्नुहोस्।
नेपाल जलस्रोतको दोस्रो धनी देश।
हजुर।
हाम्रो देश नेपाल जलस्रोतको दोस्रो धनी देश, त्यही पनि 24 घण्टा लोड सेडिङ चाहिँ किन हुन्छ त हाम्रो देशमा भनिदिनु पर्यो नि त।
होइन, यो बच्चा ऋषि धमलाको भाइ परेछ है क्या? सुरुमै एउटा तरिकाले प्रश्न गरिहाल्यो। यसको प्रश्नको जवाफ म दिन्छु, तर जवाफ दिनुभन्दा अगाडि एकचोटि सल्युट हालेर देखाइदिउ त भाइ। अलिक मजाले हाल न, भात खायो यसरी भातै खाएको रहेनछ बच्चाले। त्यत्रो प्लेनको टिकट काटेर लिएर अब हावाजहाजमा सरर सल्युटै हाल्न जाँदैन, अलिक मजाले हाल्नु फेरि। हो, यसरी चाहिँ हाल्नुपर्छ। तपाईँको प्रश्न गर्नुहोस् फेरि।
हाम्रो देश नेपाल जलस्रोतको दोस्रो धनी देश, त्यही पनि 24 घण्टा लोड सेडिङ चाहिँ किन हुन्छ त हाम्रो देशमा?
अब तपाईँहरू सबैजनाले एउटा गीत सुन्नु भएको रेखा थापाको। कस्तो गीत छ भने, ओ करेन्ट लाग्छ मलाई छोए, ओ करेन्ट लाग्छ मलाई छोए। यो गीतबाट के बुझिन्छ भने रेखा थापालाई छुने बित्तिकै करेन्ट लाग्छ। त्यही भएर हाम्रो घर घरमा भएको बिजुलीको प्लग ल्याएर उहाँको दाइटोमा घुसारिदिनु पर्छ, सारा संसारै उज्यालो हुन्छ। हेर्नुहोस्।
हाम्रो नेताजी पनि लास्टै बोका हो कि के हो?
होइन, प्रश्नै बोका खसीको मात्रै गर्नुहुन्छ है क्या तपाईँ?
शङ्का लाग्यो। मैले त जलस्रोतको प्रश्न गरेको, ठिकै छ नेताजी, फेरि अर्को प्रश्न अगाडि बढाउँ होइन?
ठिकै छ, बढाउ बढाउ।
तपाईँ पनि ओली।
हजुर।
केपी शर्मा ओली।
हजुर।
हाम्रो तीजको एकजना गायिका हुनुहुन्छ नि कमल ओली।
हजुर।
उहाँ पनि ओली।
हजुर।
के तिनी तपाईँको बहिनी ओली?
तिम्रै बाउपछि ओली। जतिखेर पनि पहिला जान पाप शुभ, पहिला जान पाप भन्ने मेरो बहिनी हुन्छ। अब 16-17 वर्षकी तरुणीले पहिला जान पाप भने भए म मर्न लागेको बुढो पनि आँट गर्थ्यो होला, तर उभिएर ढल्केर 60-70 डाक्टर आँटिसक्यो, पहिला जान पाप, पहिला जान पाप। त्यस्तोलाई त बहिनी हो नि, तपाईँ आफै पट्याउनुहुन्छ।
त्यस्तोलाई त म कहाँ पट्याउँछु, रमेश भाइ छँदैछ नि जिन्दाबाद।
हाम्रो रमेश भाइ छ, ठिकै छ, धन्यवाद।
अनि नेताजी,
अब भन्नुहोस्,
तपाईँको मनपर्ने फेभरेट कलर चाहिँ कुन होला?
यसको जवाब दिनुभन्दा अगाडि भाइले एकचोटि फेरि सल्लाह त। होइन, यो बजेलाई काठमाडौँबाट हिँड्ने बेला त मेरो जुत्ता सुटकेसमा हाल्ने भनेको खुट्टामा हालेर त्यही लाएर आएछ बजेले। अहिले सर ढाँटा ठ्याक्कै देखिहाल्यो। अब जुत्ता पनि फेरि लाएर परिहालेछ बजियाले, ठिकै छ। फेरि प्रश्न गर्नुहोस्।
तपाईँको मनपर्ने फेभरेट कलर चाहिँ कुन होला नेताजी?
मैले के वाहियात प्रश्न गर्नुभएको? कुन कुन मनपर्छ, कसको छोरी मनपर्छ, कसको बुढी मनपर्छ, सबैको ठेका लिएर बसेको छु। ठिकै छ। सोधिने रहर छ भने तपाईँलाई how is formic acid prepare in lab, write a suitable chemical method proportion of acetic acid into tannic acid and vice versa. बजियाले बुझ्यो?
तपाईँले बुझ्नुभयो?
हुन त मैले पनि बुझेको थिइनँ, जस्तो बजियाले बुझेको छ कि भनेर सोधेको।
ए ठिकै छ, मेरो चाहिँ रातो हो होइन, किन रातो?
ठिकै छ।
ठिक छ। अब के भएछ भने प्रचण्ड होइन, सरी, केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाएपछि उहाँले एउटा गीत, छुट्टै गीत बनाउनु भएको छ।
एक्चुअली के भएको थियो भन्दाखेरि केपी ओलीलाई पछाडिसकेपछि प्रचण्डजीले केपी ओली रिसाएर एउटा व्यङ्ग्यात्मक एउटा गीत फेन्टास्टिक वन्डरफुल भन्ने सुन्नु भएको छ होला। त्यो गीत पानी पर्यो असिना झऱ्यो हो, त्यो गीतमा व्यङ्ग्यात्मक तरिकाले प्रचण्डलाई व्यङ्ग्य गर्नुभएछ।
फेन्टास्टिक वन्डरफुल हुने थियो देश, फेन्टास्टिक वन्डरफुल हुने थियो देश। एकछिनको लागि उहाँ प्रचण्ड। फेन्टास्टिक वन्डरफुल हुने थियो देश, प्रचण्ड तिमीले फेरिदियो भेष। मोर्चा र काङ्ग्रेसको कुरो सुनेर, मोर्चा र काङ्ग्रेसको कुरो सुनेर गयो तिमी मलाई किन एक्लै छोडेर। पानी पर्यो असिना परेर प्रचण्ड तिमी मलाई मनै परेन।
अब यो भएपछि यताबाट हाम्रो कमरेडले पनि दिनुहुन्छ दरै, फेरि प्रचण्ड कमरेडले पनि दरै दिनुहुन्छ। कसरी दिनुहुन्छ? सङ्गीतमय माध्यमबाट दिनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। मुनि निश्चित रूपमा लै बरी लै बरी लै बरी लै मुनि मध्यरातमा गरेको कार्यान्वयन सहमति नहुँदा के हुँदो रहेछ थाहा पायौ है। अब मुनि प्रधानमन्त्री पद खुस्केको उपलक्ष्यमा आफ्नो कार्यकर्ताहरूलाई उखान टुक्का सुनाउँदै बस है। हुन त म पनि चिप्लिसकेको छु र पनि भनिदिएको भनेर उहाँले दिनुहुन्छ यसरी। यो थियो केपी शर्मा ओली र प्रचण्डको दोहोरी, हामीले यहाँलाई सुन्यौँ। अब फेरि हामी अलिकति नयाँ शक्तितर्फ पनि जान्छौँ। हामीसँग यतिखेर हुनुहुन्छ।
नयाँ शक्ति जानुभन्दा अगाडि एउटा म थोरै व्यङ्ग्यात्मक तरिकाले राजनीतिक तरिकाले गीत प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूले सुन्नु भएको छ होला, हाम्रो एकदम पुरानो गीत थियो के भन्ने हाम्रो समय हो, त्यो गीतलाई म राजनीतिक तरिकाले लान खोज्छु है त। सुन्नुहोस्। के भन्ने हाम्रो समय, के भन्ने हाम्रो समय, 22वटा सरकार 20 वर्षमै, हाम्रो नेताको बानी नराम्रो हो, जनतालाई बाँच्न साह्रै अप्ठ्यारो, हाम्रो नेताको बानी नराम्रो हो, जनतालाई बाँच्न साह्रै अप्ठ्यारो। छिमेकमा भारत, भारतमा मोदी, मोदीकै इसारा, छिमेकमा भारत, भारतमा मोदी, मोदीकै इसारा, मन परे बोक नपरे ठोक, उचाल पछार, ए पैसाको पिठो खल्तीमा राखी, ए पैसाको पिठो खल्तीमा राखी, सांसद बेच्छन् कुर्सीकै लागि, कुर्सीकै लागि आफ्नो बिरानो हो, 9 महिनापछि सरकार पुरानो। ओके, यो चाहिँ अलिकति राजनीतिक तरिकाले मैले गीतलाई व्यङ्ग्य गरेँ।
ओके ल, अब यो पछाडि मैले अघि पनि भनिसकेको थिएँ, हाम्रो नयाँ शक्तितर्फ जान्छौँ हामी। हामीसँग यतिखेर नयाँ शक्तिबाट हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। डाक्टर बाबुराम भट्टराई जिल्ला कार्यक्रममा स्वागत छ।
आदरणीय उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म डाक्टर बाबुराम भट्टराईको तर्फबाट
नेताजी,
हजुर भन्नु।
नयाँ शक्तिले त एउटा पनि ठाउँबाट जितेन त, एकचोटि के हो यस्तो?
अब तपाईँले भोट हाल्नु भएन होला, कहाँबाट जित्छ?
त्यस्तो है भनेपछि ठिक छ। नेताजीलाई पनि एक दुईवटा प्रश्न राखौँ है।
हजुर सोध्नु।
हाम्रो देश नेपालमा अहिले